नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म भृकुटी मण्डप स्थित राष्ट्रिय सभागृहको यो प्राङ्गणमा रहेको छु र जहाँ काठमाडौँ क्षेत्र नम्बर 1, 2, 3 र 4 को उम्मेदवारहरूको मनोनयन दर्ता भइरहेको छ र यसै कुरालाई केन्द्रित गर्दै केटिएम खबर.कमले विशेष सहभागितामूलक कार्यक्रम अथवा विशेष संवाद सँगै विभिन्न पाटोहरूमा कुराकानीलाई जोड्दै आइरहेको छ। यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश खका नेकपा एमाले का उम्मेदवार कुसुम कार्की यति बेला मेरो साथमा हुनुहुन्छ। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
मनोनयन सकाइसक्नु भएको छ, कस्तो महसुस भयो?
सक्यो सक्यो, रमाइलो भएको छ, आउँदैछ, अरू हुँदैछ, अरू आउँदै हुनुहुन्छ, उम्मेदवारहरू आउँदै हुनुहुन्छ, खुसी लागेको छ।
हुँदैछ। के छ अब मनोनयन दर्ताको लागि एउटा लहर अथवा यहाँहरूलाई समर्थन गर्ने व्यक्तित्वहरूको एउटा हुइम र एउटा चाम हामीले जुन गेट बाहिर पनि देखिरहेका छौँ, के छ यो उम्मेदवारीले के सङ्केत गरिरहेको छ, के महसुस गर्नुहुन्छ यहाँ?
पहिला त यो निर्वाचन आफैमा महत्त्वपूर्ण छ। यो निर्वाचन आफैमा ऐतिहासिक निर्वाचन हो। संविधान निर्माणपछि पहिलो चरण, पहिलोचोटि हामी यो निर्वाचन गर्न गइरहेछौँ। सँगसँगै हामी प्रदेश पनि निर्वाचन गर्न, प्रदेशको पनि निर्वाचन गर्न गइरहेको छौँ। त्यसले गर्दाखेरि यो आफैमा महत्त्वपूर्ण निर्वाचन हो। संविधान पछाडिको यो निर्वाचन भएको कारणले गर्दाखेरि पहिलोचोटि प्रदेश बनाउन गइरहेको, प्रदेशको निर्वाचन भएको कारणले गर्दा यो आफैमा महत्त्वपूर्ण छ। त्यो हुनाले यसमा जनसहभागिता, नागरिकको अत्यन्तै उत्साहपूर्वक सहभागिता छ।
अब यहाँको उम्मेदवारी किन र के का लागि?
प्रदेशको भूमिका हामीले हेऱ्यौँ भने र प्रदेश पहिलोचोटि बनाउँदैछौँ, प्रदेशका संरचनाहरू पहिलोचोटि बनाउँदैछौँ। प्रदेशको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। तिन तहको सरकार, तिन तहको सरकारमध्ये दोस्रो तहको सरकार हो प्रदेश। र प्रदेशको संरचना भने नेपालमा पहिलोचोटि हामी बनाउँदैछौँ। त्यो हुनाले पनि अत्यन्तै महत्त्व राख्छ प्रदेशमा जाने सांसदको भूमिकाले। यो हामी नयाँ घर निर्माण गर्दैछौँ। पुरानो घरमा बनी बनाउ भएको घरमा बस्न सजिलो हुन्छ, केही त्यसका सजावटका सामानहरू राखेर सेटल गर्न सकिन्छ। तर यो नयाँ घर हामीले निर्माण गर्नु छ, त्यसका झ्याल कहाँ राख्ने, ढोका कहाँ राख्ने, त्यसका अरू संरचनाहरू कहाँ राख्ने, भान्सा कहाँ राख्ने भनेर यदि हामीले पर्फेक्ट ढङ्गले, सही ढङ्गले हामीले मिलाउन सकेनौँ भने पछि तोडफोड गर्नुपर्ने हुन्छ, पछि समस्या सिर्जना हुन्छ। त्यसले गर्दा यो पहिलोचोटि हामीले बनाउँदैछौँ। यसर्थ पनि यसको आफैमा महत्त्व छ, यसले दूरगामी महत्त्व राख्छ। यो बनाइसकेपछि हामीले बिगार्यौँ भने अथवा बनाउन जानेनौँ भने भोलि हामीले यसका संरचना भत्काउनु पर्ने हुन्छ। भत्काउनुको अर्थ भनेको फेरि हामी अर्को चरणमा हामी अप्ठ्यारोमा फस्छौँ, विवादमा फस्छौँ।
अब त्यसको लागि यहाँको उम्मेदवारी हो।
हजुर, त्यसमा सक्षम मान्छे जानुपर्छ। मलाई लाग्छ सबै तहमा सक्षम मान्छे जानुपर्छ। सबै तहमा, स्थानीय तह, केन्द्रीय प्रतिनिधि सभामा, प्रदेश सभामा राम्रा मान्छे जानुपर्छ, क्षमतावान मान्छे जानुपर्छ, योग्य मान्छे जानुपर्छ, गर्न सक्ने मान्छे जानुपर्छ, देशलाई माया गर्ने मान्छे, आफूलाई, आफ्ना परिवारलाई, आफ्नो समाजलाई भन्दा देशलाई माया गर्न सक्ने मान्छे जानु जरुरी छ, जानुपर्छ। त्यस्ता मान्छेहरू जाँदाखेरि, त्यस्तो व्यक्ति, त्यस्तो उम्मेदवारहरू जितेर जाँदाखेरि राष्ट्रले केही प्राप्त गर्न सक्छ। हामी अर्को पनि महत्त्वपूर्ण एजेन्डा अहिले सम्बोधन गर्नुपर्ने अवस्थामा छ। त्यो भनेको समृद्धिको एजेन्डा हो, त्यो भनेको आर्थिक उन्नतिको एजेन्डा हो। हामीले आन्दोलन गऱ्यौँ, लामो समय आन्दोलन गऱ्यौँ, अहिलेसम्म राजनीतिक आन्दोलन गऱ्यौँ। अब राजनीतिक आन्दोलनको चरण सकिएको छ। अब हामीले गर्ने भनेको आन्दोलन, अब हाम्रो आन्दोलनको विषयवस्तु भनेको आर्थिक उन्नति रिलेटेड आन्दोलन, समृद्धिसित रिलेटेड आन्दोलन। त्यसले गर्दाखेरि पनि अत्यन्त त्यहाँ जाने सांसदहरूको, त्यहाँ जाने सभासदहरूको भूमिका अत्यन्त महत्त्व राख्छ,
अब यहाँको क्षेत्र, यहाँको उम्मेदवारी क्षेत्रको कुराकानी गर्नुपर्दाखेरि अब स्थानीय निकायको परिणाम हेर्दाखेरि नेकपा एमालेको राम्रो जनमत देखिन्छ। अब यसलाई सरस्वती यहाँको उम्मेदवारी आइरहँदाखेरि यी कुराहरूले चाहिँ कतिको केन्द्रित गर्छ अथवा यी कुराहरूको प्रभाव कस्तो रहन्छ?
प्रभाव पर्छ। हामीले वैशाख 31 गते स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ। आज हामी 16 गते मङ्सिर कार्तिक 16 गते मनोनयन दर्ता गर्दैछौँ। यो 4-5 महिनाको ग्याप हो। यसमा धेरै ठुलो परिवर्तन, नागरिकहरूको, मतदाताहरूको मनस्थितिमा धेरै ठुलो परिवर्तन आइसकेको छ भन्ने मलाई लाग्दैन। यद्यपि यो दुईटा निर्वाचन फरक निर्वाचन हो। हिजो छरछिमेकी, आफ्ना आफन्त वडाबाट धेरै जनप्रतिनिधिहरू उठ्नु भएको थियो। 5 जना त इलेक्टेडै हुनुभएको छ। त्यसले गर्दा धेरै पार्टीबाट गर्दा धेरै साथीहरू चाहिँ को उम्मेदवारी परेको थियो। यो अवस्थालाई हेर्दाखेरि चाहिँ घरका छिमेकको पनि महत्त्व राख्थ्यो, यस नातागोताको पनि महत्त्व राख्थ्यो। तर अब त्यस्तो हुँदैन भन्ने लाग्छ मलाई। अबको सवाल राष्ट्रलाई हेरेर त्यहाँ गएर आफ्नो भूमिका निर्वाह गर्न सक्ने क्षमतावान कार्यकर्तालाई, क्षमतावान नेतालाई, उम्मेदवारलाई
अब परिणामको कस्तो अपेक्षा छ?
परिणाम जितिन्छ। तर यो चाहिँ मतदाताको हातमा भएको हुनाले यो घमण्ड गर्ने विषय होइन, म नै जित्छु भनेर भन्ने विषय होइन। तर मलाई विश्वास के छ भने मतदाताको माया मलाई छ, मतदाताले मलाई सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ र उहाँहरूको समर्थन मलाई प्राप्त हुन्छ र त्यो समर्थन प्राप्त भएको समर्थनलाई मैले अत्यन्तै सम्मान गर्नेछु। उहाँहरूको भनाइअनुसार उहाँहरूको मत, उहाँले जुन कुरामा मत जाहेर गर्नुहुन्छ त्यो कुरालाई मैले आगामी दिनमा अक्षरश पालना गर्नेछु, त्यसलाई सम्मान गर्नेछु, त्यसलाई सलाम गर्नेछु र उहाँहरूले देखाएको, उहाँहरूले भनेको, उहाँहरूको सुझाव मान्दै आगामी दिनमा मैले साँच्चै यो राष्ट्रलाई माया गरेर, यो समाजलाई माया गरेर नागरिकहरूको आवश्यकतालाई सम्बोधन गर्ने गरेर काम गर्नेछु। आफ्नो भूमिका काहीँ कतै पनि चुक गर्न दिने छैन, चुक्न दिने छैन, चुकाउने छैन।
यहाँको यो प्रतिबद्धता हो।
प्रतिबद्धता हो मेरो।
अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा वडावासी, नगरवासी र विशेष गरी काठमाडौँ क्षेत्र नम्बरवासीलाई के भन्नुहुन्छ?
नगरवासी, मतदाता, नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, साँच्चै यो जटिल परिस्थिति हो। थोरै पनि हाम्रो कमी कमजोरी रह्यो, हामीले उम्मेदवार चयन गर्न थोरै पनि गल्ती गऱ्यौँ भने, थोरै पनि उम्मेदवारलाई सही ढङ्गले पहिचान गर्न सकेनौँ भने हामीले गल्ती गर्न सक्छौँ। तसर्थ धेरै पार्टीका धेरै उम्मेदवारहरू हामी कहाँ मत माग्न आउनुहुन्छ र तीमध्येमा सबैभन्दा राम्रो पार्टी, सबैभन्दा योग्य उम्मेदवारलाई हामीले यति बेला छान्नुपर्छ। यो नागरिकको पहिलो र ऐतिहासिक दायित्व हो। यसको लागि उहाँहरू, मलाई लाग्छ हाम्रो यो प्रदेश काठमाडौँको क्षेत्र नम्बर 4 को प्रदेश 2 को मतदाताहरू सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्छ, मलाई विश्वास छ उहाँहरूप्रति। उहाँहरूले जे गर्नुहुन्छ, जसलाई जिताउनुहुन्छ, सही गर्नुहुन्छ, सही मान्छेलाई, सही व्यक्तिलाई छान्नुहुन्छ भन्ने मलाई विश्वास छ। म उहाँहरूलाई यति बेला अलि अति सचेत हुनलाई, अत्यन्त सोच विचार गरेर मात्रै आफ्नो मत प्रकट गर्नलाई उहाँहरूलाई अनुरोध गर्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो म अहिले यति बेला भर्खर मनोनयन सकेर यहाँ अगाडि आएको छु। अलिक घाम पनि चर्के लागेको अवस्था छ। अब माहौल राम्रै छ, रमाइलो सरगर्मी बढाएको छ।
चुनावी सरगर्मी पनि बढिरहेछ नि,
धेरै यहाँ बाहिर अत्यन्तै धेरै साथीहरू, अत्यन्तै धेरै नागरिकहरू उत्साहपूर्वक चाहिँ यो सहभागिता जनाइरहनु भएको छ, सबैलाई हेरिरहनु भएको छ। मलाई लाग्छ यो रमाइलो, एकदम रमाइलो मौसम छ। साँच्चै भन्यो भने यो आम नागरिकको चासोको, अत्यन्तै चासोको विषय थियो। यो सहज ढङ्गले निर्वाचन सम्पन्न हुँदैछ। यो चाहिँ अत्यन्तै सराहनीय काम, अत्यन्तै राम्रो काम भइरहेछ, सकारात्मक काम भइरहेछ भन्ने लाग्छ मलाई।
सकारात्मक काम। हस्, thank you.
धन्यवाद।